तपाईँले कोहलपुर नगरपालिका भित्रका सामुदायिक विद्यालयमा शिक्षक पुगेनन् भनेर अघि भनिहालेँ मैले, कहीँ स्वयंसेवक शिक्षकको रूपमा व्यवस्थापन, किनभने गुणस्तरै प्रदान होस् भनेर। तपाईँको कल्पना त्यति नराम्रो होइन क्या, तपाईँको उद्देश्य पनि नराम्रो होइन। तर सामुदायिक विद्यालयमा स्थायी रूपमा जागिर खाएको शिक्षक होइन, तपाईँ सरुवा गरेर ल्याउनुहुन्छ प्रक्रिया पुरा गरेर, त्यसपछि सामुदायिक विद्यालयमा तपाईँको चाहिँ अध्यापन गराउनु पर्ने ठाउँमा तपाईँको नगरपालिकामा सचिवालयमा तपाईँ चाहिँ सामुदायिक विद्यालयमा भएको स्थायी शिक्षकलाई ल्याएर तपाईँ चाहिँ सचिवालयमा नियुक्त गर्ने होइन, सचिवालयमा राख्ने, अनि तपाईँले चाहिँ त्यहाँ विद्यालयमा शिक्षक पुगेन भनेर चाहिँ स्वयंसेवक शिक्षकहरू भर्ती गर्ने, यो कतिको चाहिँ पारदर्शी तपाईँ स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
होइन, त्यो यो चाहिँ एकदम यो चाहिँ हजुरले भनेको कुरालाई चाहिँ मैले अलिकति थोरै प्रश्न पार्न चाहन्छु।
त्यो राम्रो हो कि नराम्रो हो?
उहाँ चाहिँ आइसकेपछि उहाँलाई व्यवस्थापन गर्नका लागि हामीले चाहिँ धेरै ठाउँमा पहल गरियो। गरिसकेपछि उहाँ कतै विषयको कुरा, कतै चाहिँ उहाँको जाने परिस्थितिको कुराले गर्दाखेरि अलिकति समय लागेको हो। उहाँलाई अहिले हामीले जिम्मेवारी प्रदान के गरेका छौँ भने सचिवालयमा होइन, शिक्षामा उहाँले चाहिँ गर्नुपर्ने जति पनि तपाईँको प्राविधिक कामहरू छन्, त्यसपछि फाइल अपडेट गर्ने कुराहरू, त्यसपछि गएर तपाईँ विद्यालयको प्रोफाइलहरू तयार गर्ने लगायतको कामहरूको जिम्मेवारी अब हामीले प्रदान गरेका छौँ।
शिक्षकले निजामतीको काम गर्ने
होइन, शिक्षकले शिक्षक निजामतीको होइन, शिक्षामा आएर शिक्षा सम्बन्धीको काम गर्न त पाइयो त। शिक्षा शाखामा शिक्षा
ए भनेपछि जिल्ला शिक्षा समन्वयमा पनि एउटा मास्टर गएर तपाईँ शिक्षक गएर त्यहाँ काम गर्न पाइयो, यहाँको भाषा त्यो हो।
शाखामा तपाईँको त्यो तपाईँको जवाबदेही त्यसको क्षेत्र कार्य क्षेत्र त्यही शिक्षासम्मै हुन्छ नि त। त्यसले गर्दाखेरि कुनै पनि टिचर अलि एक्सिलेन्ट छ, राम्रो छ भने उसलाई ट्रेनिङ सेन्टरमा ल्याउन सकिन्छ, ट्रेनर बनाउन सकिन्छ। त्यसपछि विज्ञ छ भने त्यसलाई विज्ञताको काम दिन सकिन्छ। काम त दिन सकियो नि, बेकाममा पो बसाउन भएन।
भनेपछि नगर शिक्षामा अहिले त्यतिको एक्सलेन्ट मान्छे छैन, किनभने शिक्षा सम्बन्धीको जानकारी राख्ने।
होइन, जानकारी राख्ने मान्छे त छ, तर होइन, त्यो होइन, ठिक छ।
तपाईँ सिधै भन्नुहोस् कि ईश्वरी सर, स्वीकार्नुहोस् है यो कुरा, तपाईँले स्वीकार्नुहोस्।